सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ केमिस्ट्री अफ मेटल्स अन्तर्गत डिफरेन्ट टर्म्स युज इन मेटलर्जीको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी केमिस्ट्री अफ मेटल्स अन्तर्गतको डिफरेन्ट टर्म्स युज इन मेटलर्जीको बारेमा छलफल गर्छौँ। यो डिफरेन्ट टर्म्स भन्नाले चाहिँ हामीले मेटलर्जी च्याप्टर पढ्दै गर्दाखेरि फ्रिक्वेन्टली युज हुने टर्म्सहरूको बारेमा चाहिँ छलफल गर्ने हो। अब त्यस अन्तर्गत के के पर्छ त? एउटा मिनरल्स एन्ड ओर्सको बारेमा छलफल गर्छौँ, अर्को ग्याङको बारेमा छलफल गर्छौँ, त्यस्तै गरी लक्स, स्ल्याग, अलोय, अमाल्गम यी टर्म्सहरूको बारेमा हामीले छलफल गर्छौँ। अब वान बाई वान पहिला मिनरल्स एन्ड ओर्स भनेको के के हो त भन्ने कुराको बारेमा छलफल गरौँ। अब मिनरल भन्नाले के बुझिन्छ भन्दा मेनली हाम्रो अर्थ क्रस्टमा पाइने चाहिँ नेचुरली अकरिङ सब्सट्यान्सहरू हो। प्राय मेटल्सहरूको कुरा गरिरहेछौँ भने चाहिँ अब अर्थ क्रस्टमा पाइने मेटल्सहरूलाई मिनरल भन्न सकिन्छ, जसको चाहिँ एउटा फिक्स केमिकल कम्पोजिसन हुन्छ र अर्थ क्रस्टमा पाइन्छ। र मेटलको कुरा गर्ने हो भने चाहिँ यो मेटलहरू कि कम्बाइन्ड स्टेटमा या फ्री स्टेटमा हुन्छन्। सो मिनरल्स भनेको naturally occurring substances which have fix chemical composition and are generally present in earth crust. यस्तो अर्थ क्रस्टमा पाइने र फिक्स केमिकल कम्पोजिसन भएको सब्सट्यान्सेसलाई चाहिँ मिनरल भनिन्छ। अब जेनरली यहाँ नेचुरली अकरिङ सब्सट्यान्सेसमा चाहिँ हामीले मेटलको बारेमा छलफल गर्दैछौँ भने मेटल्सहरू भन्न सकिन्छ। अब यो मेटल्स चाहिँ कुनै फ्री स्टेटमा हुन्छन् भनेको अरूसँग मिसिएर नबसेको पनि हुन सक्छ भने कुनै मेटल्स चाहिँ कम्बाइन्ड स्टेटमा पनि हुन्छ। कम्बाइन्ड भनेको चाहिँ अरू मेटल्स या इम्प्युरिटिजहरूसँग मिक्स भएर बसे। जस्तो मानौ आइरन भन्ने मेटल छ भने अब यो आइरन चाहिँ एक्सट्र्याक्ट गर्न मिल्ने डिफ्रेन्ट मिनरल्सहरू हुन सक्छ। यसको मिनरलहरू चाहिँ अब हुन सक्छ हेमाटाइट, यसको केमिकल कम्पोजिसन चाहिँ Fe2O3, त्यस्तै गरी म्याग्नेटाइट, यसको केमिकल कम्पोजिसन Fe3O4 भने अब यो हेमाटाइट म्याग्नेटाइट चाहिँ दुवै के भयो त मिनरल्स भयो। यो मिनरलबाट चाहिँ हामीले आइरनलाई एक्सट्र्याक्ट गर्न सक्छौँ भने ओर भनेको के हो भन्दाखेरि ओर भनेको पनि मिनरल नै हो, तर सबै मिनरलबाट चाहिँ हामीले मेटललाई इजिली एक्सट्र्याक्ट गर्न सक्छौँ, सजिलै र सस्तो तरिकाले एक्सट्र्याक्ट गर्न सक्छौँ भन्ने हुँदैन। भनेपछि ओर भनेको चाहिँ त्यस्तो मिनरल हो जसबाट हामीले मेटललाई सजिलै र सस्तो वेमा चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ। आइरनकै कुरा गर्ने हो भने पनि हामीले डिफ्रेन्ट मिनरल्स मध्येमा चाहिँ यो हेमाटाइट भन्ने मिनरलबाट चाहिँ आइरनलाई सजिलै र सस्तो तरिकाले चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ। त्यसकारण यो हेमाटाइट मिनरल त हो, तर यसलाई आइरनको ओर पनि भन्न मिल्यो। त्यसकारण ओरलाई डिफाइन गरौँ। ओर्स भनेको के हो त? Those mineral from which metals can be easily and economically extracted. मतलब त्यस्तो मिनरल जसबाट मेटललाई चाहिँ सजिलै र इकोनोमिकली भनेको एकदम प्रोफिटेबल वेमा धेरै पैसा खर्च नगरिकन चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ। त्यसकारण यो ओर र मिनरलको डिफरेन्सको कारण एउटा स्टेटमेन्ट आएको छ र त्यसलाई भनिन्छ every ore is a mineral but every mineral is not an ore. यो स्टेटमेन्टले भन्न खोजेको सबै ओर चाहिँ मिनरल हो भन्न सकिन्छ, तर सबै मिनरललाई चाहिँ ओर हो भन्न सकिँदैन भनेको छ। अब यो स्टेटमेन्टलाई कसरी जस्टिफाई गर्ने त? त्यसको लागि एउटा इक्जाम्पल हेरौँ। जस्तो मलाई एल्युमिनियम मेटल चाहिँ एक्सट्र्याक्ट गर्नु छ। एल्युमिनियम मेटल एक्सट्र्याक्ट गर्नको लागि अब एल्युमिनियम मेटल पाइने मिनरल्सहरू खोज्नु पर्यो। अब यसको लागि सपोज मैले दुईवटा मिनरल लिँदैछु, त्यसमा एउटा चाहिँ क्ले, क्लेमा एल्युमिनियम हुन्छ र यसको केमिकल कम्पोजिसन हुन्छ Al2O3.2SiO2.2 water. त्यसै गरी अर्को मिनरल छ बक्साइट, बक्साइटको केमिकल फर्मुला हुन्छ Al2O3.2H2O। अब यो दुईटा मिनरललाई यसो हेर्ने हो भने हामीले एल्युमिनियम एक्सट्र्याक्ट गर्नु भनेको त अरू बाँकी सबै इम्प्युरिटीलाई हटाएर एल्युमिनियम मात्रै बाँकी राख्नु हो भनेपछि क्लेमा एल्युमिनियम मात्रै एक्सट्र्याक्ट गर्नको लागि हामीले हटाउनु पर्ने भनेको यो सिलिका हटाउनु पर्ने भयो, वाटर रिमुभ गर्नुपर्ने भयो, अक्सिजन रिमुभ गर्नुपर्ने भयो भने बक्साइटको केसमा चाहिँ हामीले यो अक्सिजन र वाटरलाई रिमुभ गरे पुग्यो। भनेपछि यो दुईटा मिनरल मध्येमा चाहिँ बक्साइटबाट हामीले एल्युमिनियमलाई चाहिँ इजिली र इकोनोमिकली एक्सट्र्याक्ट गर्न सक्छौँ भने क्लेबाट चाहिँ त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो बक्साइट भनेको हाम्रो ओर हुने भयो एल्युमिनियमको र क्ले भनेको चाहिँ मिनरल मात्रै हुने भयो। त्यस कारणले गर्दाखेरि अब यो बक्साइट मिनरल त हो नै, त्यसमाथि पनि बक्साइटबाट एल्युमिनियमलाई चाहिँ सजिलै र सस्तो तरिकाले एक्सट्र्याक्ट गर्न मिल्ने भएको भएर चाहिँ यो बक्साइट ओर पनि भयो। त्यसकारण सबै ओरलाई हामीले मिनरल भन्न चाहिँ पायौँ, तर सबै मिनरललाई ओर भन्न पाएनौँ। जस्तो क्ले पनि हाम्रो एल्युमिनियमको मिनरल नै हो, तर यो चाहिँ ओर होइन। भनेपछि हाम्रो यो स्टेटमेन्टलाई चाहिँ इजिली एक्जाम्पलबाट जस्टिफाई गर्न सक्छौँ। अब यो ओरको कुरा गर्ने हो भने पनि ओरहरू चाहिँ डिफ्रेन्ट फर्ममा पाउन सकिन्छ। यो ओर्सलाई क्लासिफाई गर्ने हो भने चाहिँ यो ओर के के को फर्ममा हुन सक्छ त भन्दा यो ओर हुन सक्छ एज अक्साइड, अक्साइडको फर्ममा पनि बस्न सक्छ। प्राय अक्साइडको फर्ममा पाइने मेटलहरू भनेको चाहिँ ओरको मेटलहरू चाहिँ एल्युमिनियमको, जिङ्क, क्याल्सियम, आइरन यस्ता मेटलहरू चाहिँ अक्साइड फर्ममा हुन्छ ओरको भने। त्यस्तै गरी एज कार्बोनेट पनि हुन सक्छन्। कार्बोनेटमा पनि हुन सक्ने भनेको चाहिँ क्याल्सियम, म्याग्नेसियम, सोडियम, जिङ्कहरू हो। त्यस्तै गरी एज सल्फेट पनि हुन सक्छ। सल्फेटको फर्ममा पाइने भनेको पनि जिङ्क, कोबाल्ट, निकेल, लिडहरू भयो। अर नाइट्रेटको फर्ममा हुन सक्छन्। नाइट्रेटको फर्ममा हुन सक्ने चाहिँ अब यस्तै सोडियम, पोटासियमहरू भयो। त्यस्तै गरी अब हेलाइडको फर्ममा हुन सक्छन्, सल्फाइडको फर्ममा हुन सक्छन्, फस्फेटको फर्ममा हुन सक्छन्। यसरी डिफ्रेन्ट फर्ममा हुन सक्छ र यो डिफ्रेन्ट फर्मको लागि चाहिँ अब डिफ्रेन्ट मेथड युज गरेर हामीले मेटललाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। जस्तो यो जिङ्कै कुरा गर्यौँ भने पनि जिङ्क अक्साइडको फर्ममा छ भने ZnO हुन सक्छ, कार्बोनेटको फर्ममा छ भने जिङ्क कार्बोनेट हुन सक्छ, सल्फेटको फर्ममा छ भने जिङ्क सल्फेट हुन सक्छ। भनेपछि जिङ्क अक्साइडलाई हामीले जुन मेथडबाट एक्सट्र्याक्ट गर्छौँ त्यही मेथड चाहिँ जिङ्क कार्बोनेटको लागि सुइटेबल हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले ओरको नेचर अनुसार पनि डिफ्रेन्ट मेथड्सहरू युज गर्नुपर्ने हुन्छ मेटललाई एक्सट्र्याक्ट गर्न। अब अर्को टर्मको बारेमा छलफल गर्छौँ, ग्याङ। यो ग्याङलाई चाहिँ म्याट्रिक्स पनि भनिन्छ, ग्याङ अर म्याट। अब यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो ओर मैले अघि नै भनिसकेँ, ओर चाहिँ हाम्रो अर्थ क्रस्टमा कम्बाइन्ड फर्ममा पनि हुन सक्छ अर फ्री स्टेटमा पनि हुन सक्छ। भनेपछि ओर त्यसरी कम्बाइन्ड स्टेटमा फ्री स्टेटमा बस्दाखेरि अर्थ क्रस्टबाट निकाल्दैछौँ भनेपछि अभियसली त्यहाँ अब मड, स्यान्ड जस्ता इम्प्युरिटीहरू हुने भयो, अर्थी इम्प्युरिटी हुने भयो। त्यो अर्थी इम्प्युरिटिजहरूलाई चाहिँ ग्याङ अर म्याट्रिक्स भनिने हो। त्यो ग्याङ अर म्याट्रिक्स भनेको के हो त? They are earthly impurities, जस्तो मड, स्यान्ड यस्ता अर्थली इम्प्युरिटिजहरू जुन ओरमा प्रेजेन्ट छन्, प्रेजेन्ट इन ओरलाई के भनिन्छ त? Gangue or matrix. Mainly यो मड र स्यान्डको कुरा गर्ने हो भने यो मडको केमिकल कम्पोजिसन चाहिँ हुन्छ, यो चाहिँ सिलिकाले बनेको हुन सक्छ र यसमा क्याल्सियम अक्साइड हुन सक्छ, म्याग्नेसियम अक्साइड हुन सक्छ। यस्ता इम्प्युरिटिजहरू, अर्थली इम्प्युरिटिजहरूलाई चाहिँ ग्याङ भनिन्छ र यो ग्याङलाई चाहिँ रिमुभ गर्न जरुरी छ ओरबाट र यो ग्याङलाई रिमुभ गर्ने सब्सट्यान्सलाई चाहिँ भनिन्छ फ्लक्स। अब यो ढुङ्गा, माटो यस्ता अर्थी इम्प्युरिटिजहरूलाई यतिकै अब पानीले पखालेर मात्रै सफा गर्छु भनेर त हुँदैन होइन। त्यस कारणले गर्दाखेरि यो ग्याङलाई रिमुभ गर्नको लागि जुन सब्सट्यान्स युज गरिन्छ त्यो सब्सट्यान्सलाई चाहिँ फ्लक्स भन्ने हो। त्यो फ्लक्सको डेफिनेसन चाहिँ substance which chemically combines with gangue to form fusible material called slag. यो पोइन्टले भन्न खोजेको चाहिँ फ्लक्स भनेको त्यस्तो सब्सट्यान्स हो जसले ग्याङसँग कम्बाइन गरेर चाहिँ स्ल्याग बनाउँछ र यो स्ल्याग चाहिँ इजिली फ्युजेबल हुन्छ भन्नुको मतलब यो इजिली मेल्ट हुन सक्छ भनेको हो। त्यस कारणले गर्दाखेरि यो ग्याङ भन्ने इम्प्युरिटीलाई हटाउनलाई फ्लक्स राखिन्छ र फ्लक्स र ग्याङ मिलेर चाहिँ के बनाउँछ त? स्ल्याग बनाउँछ। र यो स्ल्याग बनाउनुको इम्पोर्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि जसरी हामीले चाहिँ दुधबाट होइन तरलाई चाहिँ इजिली निकाल्न सक्छौँ नि, त्यसै गरी यो स्ल्यागलाई पनि यो चाहिँ लाइट हुन्छ, लाइटर हुन्छ भनेपछि हाम्रो चाहिँ मोल्टेन मेटलको सर्फेसमा चाहिँ यो तैरिएर बस्छ र यसरी इजिली चाहिँ ग्याङलाई ओरबाट निकाल्न सकिन्छ स्ल्यागको फर्ममा। के त यो स्ल्याग लाइटर हुन्छ, लाइटर हुने बित्तिकै के गर्ने भयो? फ्लोट गर्ने भयो मोल्टेन मेटलको सर्फेसमा and easily skimmed off. Skimmed off भनेको त्यसै जसरी दुधको तर निकाल्न सकिन्छ त्यसरी नै यो स्ल्यागलाई पनि मेटलबाट चाहिँ निकाल्न सकिन्छ। अब टाइप्स अफ फ्लक्सको बारेमा छलफल गरौँ। अब हाम्रो ओरमा कस्तो इम्प्युरिटी प्रेजेन्ट छ त त्यो इम्प्युरिटीको नेचर अनुसार चाहिँ हामीले फरक फरक फ्लक्स युज गर्नुपर्ने हुन्छ। त्यसकारण यो फ्लक्सको टाइप कसरी डिटरमाइन गरिन्छ? On the basis of nature of impurities present in ore. यसरी फ्लक्सको दुईटा टाइप हुन्छ। फर्स्टमा एसिडिक फ्लक्स। यो एसिडिक फ्लक्स चाहिँ कुन बेलामा युज हुन्छ भन्दा if basic impurities are present in ore. जस्तो एक्जाम्पल हेरौँ, हाम्रो चाहिँ बेसिक इम्प्युरिटिज जस्तो क्याल्सियम अक्साइड छ, यो चाहिँ बेसिक इम्प्युरिटी भयो। अब इम्प्युरिटी भन्ने बित्तिकै हाम्रो ग्याङ नै भयो होइन, त्यही भएर यसमा चाहिँ हाम्रो क्याल्सियम अक्साइड चाहिँ ग्याङ भयो, इम्प्युरिटी हो भने अब यसलाई रिमुभ गर्नको लागि चाहिँ हामीले एसिडिक सब्सट्यान्स युज गर्नुपर्छ र त्यही एसिडिक सब्सट्यान्सलाई चाहिँ एसिडिक फ्लक्स भनिने हो। त्यो एसिडिक सब्सट्यान्सेसमा सिलिका SiO2 use गरिन्छ। यो चाहिँ अब हाम्रो के भयो त? एसिडिक फ्लक्स भयो। अब यो दुईवटा मिलेर चाहिँ हाम्रो बनाउँछ calcium silicate CaSiO3। Simply यो तिनवटा अक्सिजनलाई कम्बाइन गरिदिने हो र यो क्याल्सियम सिलिकेट भनेको चाहिँ हाम्रो के भयो त? स्ल्याग भयो। जस्तो मडमा चाहिँ यो क्याल्सियम अक्साइड प्रेजेन्ट छ भने यो ग्याङ भयो, यसलाई रिमुभ गर्न सिलिका राख्यो एसिडिक फ्लक्स र यसरी बनायो क्याल्सियम सिलिकेट स्ल्याग जुन चाहिँ लाइटर हुन्छ र इजिली हामीले रिमुभ गर्न सक्छौँ। त्यस्तै गरी यदि अब ओरमा एसिडिक इम्प्युरिटी छ भने चाहिँ हामीले बेसिक फ्लक्स युज गर्छौँ। त्यसकारण अर्को टाइप हुन्छ बेसिक फ्लक्स। नम्बर 2 मा छ बेसिक फ्लक्स। यो कहिले युज हुन्छ त? If acidic impurities are present.
in ore. जस्तो एक्जाम्पल हेरौँ, जस्तो एसिडिक इम्प्युरिटीमा यो सिलिका नै लियौँ। यो सिलिका पनि अब ग्याङको रूपमा प्रेजेन्ट हुन सक्छ हैन मडमा। अब यो सिलिका चाहिँ हाम्रो यसमा अघिसम्ममा यो सिलिकाले चाहिँ एसिडिक फ्लक्सको काम गरेको थियो भने सपोज यो सिलिका चाहिँ एज अ ग्याङ प्रेजेन्ट छ भने चाहिँ अब यसलाई रिमुभ गर्नको लागि चाहिँ हामीले बेसिक सब्सट्यान्स राख्छौँ अर बेसिक फ्लक्स राख्छौँ र मानौ यो क्याल्सियम कार्बोनेट छ भने यो क्याल्सियम कार्बोनेट चाहिँ अब हाम्रो हुने भयो बेसिक फ्लक्स। यो दुईटा मिलेर के बन्छ त भन्दा अघि जस्तै हामीले क्याल्सियम सिलिकेट बनाउँछौँ, CaSiO3, oxygen तिनवटा कम्बाइन र साइड प्रडक्ट आउँछ कार्बन डाइअक्साइड। सिन्स यो कार्बन डाइअक्साइड ग्यास हो, यो इजिली उडेर गइहाल्छ। अनि यो जुन क्याल्सियम सिलिकेट बनेको छ, यो क्याल्सियम सिलिकेट भनेको चाहिँ हाम्रो के भयो त स्ल्याग, जसलाई इजिली रिमुभ गर्न सकिन्छ। भनेपछि यदि हाम्रो एसिडिक इम्प्युरिटी छ भने चाहिँ बेसिक फ्लक्स युज गर्ने, बेसिक इम्प्युरिटी छ भने चाहिँ एसिडिक फ्लक्स युज गर्ने। यसरी यो इम्प्युरिटीको नेचरको आधारमा चाहिँ हामीले कुन फ्लक्स युज गर्ने भन्ने कुरा थाहा पाउन सक्छौँ। अब अर्को टर्मको बारेमा छलफल गर्छौँ, एलोय। एलोय भनेको के हो भन्दा it is homogeneous mixture of two or more metals or non-metals. Simply दुई वा दुई भन्दा बढी मेटललाई या नन मेटललाई चाहिँ मिसाएर जुन चिज बन्छ त्यसलाई भनिन्छ एलोय। जस्तो एक्जाम्पलको लागि कपर भन्ने मेटल छ एउटा, अर्को जिङ्क भन्ने मेटल छ भने यो कपर र जिङ्कलाई मिलाएर जुन ब्रास बन्छ त्यो ब्रास भनेको चाहिँ हाम्रो के भयो त एलोय भयो। नेपालीमा भन्नुपर्दा कपर भनेको तामा भयो, अब जिङ्क भनेको जस्ता भयो। यो तामा र जस्तालाई मिलाएर चाहिँ जुन यो ब्रास बन्छ यो ब्रासलाई चाहिँ पित्तल भनिन्छ। पित्तलको भाँडाकुँडाहरू सबै चाहिँ के भयो त एलोय भयो। अब एलोय किन बनाउनु पर्यो त हैन, इम्पोर्टेन्स के छ त भन्दा यसको इम्पोर्टेन्स अफ एलोय भन्नु पर्दाखेरि एलोय बनाउनुको कारण चाहिँ के हो भन्दा एउटा भनेको टु इन्क्रिज स्ट्रेन्थ, जति कपर आफूमा र जिङ्कमा बलियो हुन्छ त्योभन्दा बढी बलियो चाहिँ ब्रास हुन्छ। भनेपछि स्ट्रेन्थ बढाउनको लागि पनि काम लाग्ने भयो। ड्युरेबिलिटी, स्ट्रेन्थ बढ्यो भने अभियसली लामो समयसम्म त्यसलाई युज गर्न मिल्छ, भनेपछि त्यो ड्युरेबिलिटी पनि बढ्ने भयो। त्यस्तै गरी अर्को इम्पोर्टेन्स भनेको टु इम्प्रुभ कलर, एलोयको कलर चाहिँ अझै राम्रो हुन्छ। यस्ता फिचरले गर्दा चाहिँ धेरै मेटलहरूलाई चाहिँ एलोय बनाइन्छ। जस्तो गोल्डको सिल्भरको कुरा गर्यो भने पनि अब हामीले गोल्डको अर्नामेन्ट लगायौँ भने अब गोल्ड आफैमा चाहिँ के हुन्छ त एकदमै सफ्ट हुन्छ, म्यालेबल एन्ड डक्टाइल हो। भनेपछि हामीले 24 क्यारेट गोल्डको चाहिँ प्राय अर्नामेन्ट्सहरू डेली बेसिसको लागि चाहिँ युज गर्दैनौँ, किन भन्दाखेरि यो चाहिँ एकदमै सफ्ट हुन्छ, सफ्ट भएपछि इजिली भाँचिने भन्ने हुन्छ। भनेपछि यो गोल्डलाई के गरिन्छ भन्दाखेरि यो गोल्डलाई चाहिँ कपरसँग मिक्स गरेर चाहिँ एलोय बनाइन्छ। जस्तो हामीले 22 क्यारेटको गोल्ड भन्छौँ, 18 क्यारेटको गोल्ड भन्छौँ नि, यो गोल्डहरू भनेको चाहिँ यसमा कपर जस्ता अरू मेटलहरू मिसिएको छ गोल्डसँग भने त्यसलाई चाहिँ 22 क्यारेट 18 क्यारेट भनिने हो। 22 क्यारेट भन्यो भने हाम्रो 22 पार्ट चाहिँ गोल्ड हुन्छ भने बाँकी 2 पार्ट चाहिँ अर्को मेटलहरू हुन्छ। अब यसरी 22 क्यारेटको गोल्ड चाहिँ किन 24 क्यारेटको गोल्ड भन्दा चाहिँ बलियो हुन्छ भन्दाखेरि because यसमा हामीले एलोय बनाएको हुन्छ गोल्डको एलोय बनाइसकेपछि त्यो धेरै बलियो हुन्छ, बलियो भएपछि टिकाउ हुने भयो, टिकाउ हुने भएपछि त हामीले डेली युजको लागि लगाउन सक्ने भयो। अब यो एलोय पनि हामीले कस्तो खालको मेटल युज गरिरहेको छौँ त त्यसको बेसिसमा चाहिँ एलोयको पनि टाइप हुन्छ। एलोयलाई क्लासिफाई गर्दा एउटा हुन्छ फेरस एलोय र अर्को हुन्छ नन फेरस एलोय। यो फेरस एलोय भनेको चाहिँ के भन्दा यहाँ नामबाटै थाहा हुन्छ, यो फेरम त फेरस भनेको आइरन। यदि वान अफ the constituent चाहिँ आइरन छ भने त्यस्तोलाई चाहिँ हामीले फेरस एलोय भन्छौँ। Alloy in which iron is one of the constituents. अरू मेटल जुन भए पनि भयो तर एउटा चाहिँ के हुनु पर्यो त आइरन नै हुनु पर्यो। एक्जाम्पलको लागि स्टिल छ भने यसमा आइरन त हुन्छ नै, तर त्यसलाई इम्प्रुभ गर्नको लागि चाहिँ कोरोजन फ्री बनाउनको लागि चाहिँ अब के राखिन्छ त निकेल, क्रोमियम जस्ता मेटलहरू राखिन्छ स्टेनलेस स्टिल बनाउँदाखेरि। त्यस्तै गरी फेरोक्रोम भन्यो भने एउटा आइरन नै हुने भयो र अर्को के हुने भयो त क्रोमियम हुने भयो। भने नन फेरस एलोय भनेको चाहिँ यो नाममा नै छ, आइरन चाहिँ हुनु भएन, अरू जे भए पनि भयो। यसमा चाहिँ alloy which do not contain iron as one of the constituent. अब यसको एक्जाम्पलमा के के पर्ने भयो त भन्दा एउटा ब्रास पर्ने भयो, ब्रास के को मिक्सचर त कपर र जिङ्कको। त्यस्तै गरी ब्रोन्ज पर्ने भयो, ब्रोन्ज भनेको कपर र टिनको मिक्सचर, ब्रोन्जलाई चाहिँ काँस भनिन्छ नेपालीमा। अब यसमा हेऱ्यो भने हाम्रो आइरन छैन यो ब्रास ब्रोन्ज दुवैमा, त्यही भएर यो दुइटा के भयो त नन फेरस एलोय भयो। अब यो एलोयको युज कहाँ कहाँ छ भन्दाखेरि त मेनली त अब यसो हेर्दाखेरि पनि हाम्रो सबै अब स्टिल देख्दाखेरि यो ब्रास ब्रोन्ज देख्दाखेरि चाहिँ मेनली युटेन्सिल्सहरू बनाउनलाई पनि काम लाग्छ। हाम्रो भान्सा घरतिर चाहिँ प्राय सामानहरू यसैको हुन्छ भने त्यस्तै गरी कोइन बनाउन युज हुन्छ, स्ट्याचु बनाउन युज हुन्छ, स्ट्याचु चाहिँ प्राय ब्रोन्जको बनाइन्छ। त्यस्तै गरी वायर बनाउन अनि मेडिकल इक्विपमेन्ट्सहरू बनाउन हैन, त्यो सबै बनाउन चाहिँ हाम्रो एलोय युज गर्न सकिन्छ। अब फाइनली कुरा गरौँ अमाल्गमको। अमाल्गम भनेको पनि एलोय नै हो, तर यसमा चाहिँ हाम्रो अमाल्गम भन्ने बित्तिकै मर्करी चाहिँ हुनै पर्यो। त्यही भएर अमाल्गम भनेको चाहिँ के हो त? An alloy of mercury with one or more metals. So homogeneous mixture नै हो यो पनि हैन। सो यसमा मर्करी चाहिँ हुनै पर्यो, अरू मेटल चाहिँ जुन भए पनि भयो। जस्तै इक्जाम्पलको लागि जिङ्क मर्करी अमाल्गम भनिन्छ, ZnHg, यसमा मर्करी Hg भयो, योसँग जिङ्क मिसिएको छ। त्यस्तै गरी सोडियम अमाल्गम भन्यो भने सोडियम हुन्छ र मर्करी हुन्छ। कपर अमाल्गम भन्यो भने कपर हुन्छ, मर्करी हुन्छ। तर यो आइरन, कोबाल्ट, निकेलहरूले चाहिँ अमाल्गम बनाउँदैन। अब यो अमाल्गम किन बनाउनु पर्यो त? जिङ्क मर्करी अमाल्गमको युज के हो, सोडियम मर्करी अमाल्गमको युज के हो भन्दा प्राय जस्तो यो अमाल्गम युज हुने भनेको चाहिँ एज रिड्युसिङ एजेन्ट, धेरै केमिकल रियाक्सनहरूमा चाहिँ यो रिड्युसिङ एजेन्टको रूपमा युज गरिन्छ। जस्तो जिङ्क मर्करी अमाल्गमकै कुरा गर्ने हो भने चाहिँ हामीले यो क्लिमेन्सन रिडक्सन रियाक्सन भन्ने छ, त्यो भनेको चाहिँ प्राय यो कार्बोनाइल कम्पाउन्डहरूलाई अल्डिहाइड, किटोन जस्तो कार्बोनाइल कम्पाउन्डलाई चाहिँ अल्केनमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ हामीले यो जिङ्क मर्करी अमाल्गम चाहिँ युज गर्छौँ। त्यस्तै गरी यसको अर्को युज भनेको चाहिँ used in filling dental cavities, जस्तो टुथ डिके भयो होइन, दाँतमा किरा लाग्यो भने त्यो फिलिङ गर्नु पर्दाखेरि चाहिँ त्यो डेन्टल क्याभिटीलाई फिल गर्नको लागि पनि यो अमाल्गम नै युज गर्यो। प्राय युज हुने भनेको चाहिँ यसमा यो कपर अमाल्गम युज हुन्छ। यसरी mineral, ore, alloy, slag, flux, gangue, amalgam जस्ता टर्म्सहरू चाहिँ मेटलर्जीमा फ्रिक्वेन्टली युज हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, every ore is a mineral but every mineral is not an ore. Justify this statement. Define the following terms: gangue, alloy, amalgam. Distinguish between flux and slag. तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@duwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।